साथीहरू सबैमा स्वागत छ मेरो यो व्यक्तिगत फेसबुक एकाउन्टमा र सपोर्ट अनलाइन टिभीको यो पेजमा तपाईहरुलाई स्वागत गर्न चाहन्छु र युट्युबमा हेर्दै हुनुहुन्छ भने सपोर्ट अनलाइन टिभीको युट्युब च्यानलमा पनि तपाईहरुलाई हार्दिक स्वागत गर्न चाहन्छु। साथीहरू, म यति बेला अर्घाखाँची जिल्लाको पाणिनि गाउँपालिका 5 मैदान काफलबुटामा अवस्थित श्री झुमादेवी मन्दिरको परिसरमा छु। तपाईहरुलाई थाहा नै छ, विगत लामो समयदेखि हामीले जनस्तरबाट सहयोग सङ्कलन गरी यो ठाउँको यो मन्दिरलाई यहाँसम्म पुर्याएर मन्दिर उद्घाटनको कार्यक्रम गरेर शिलालेख राखेर सहयोगीदाता सम्मान लगायतका कार्यक्रम गरेर मन्दिर निर्माणको चरण सम्पन्न गरिसकेका छौँ। यो समयमा विभिन्न कालखण्डमा भएका गतिविधि र समग्रमा यो मन्दिर बनाउँदै गर्दा सुरु गर्दै गर्दादेखि अन्तिम उद्घाटनको दिनसम्म प्रत्यक्ष जोडिएको कारणले मैले व्यक्तिगत अनुभवहरू साट्नको लागि आज यो भिडियो बनाउँदैछु। स्मरण रहोस्, यो भिडियो मैले के के न गरेँ, मैले धेरै नै गरेँ भनेर म आफूले आफूलाई ठुलो बनाउन बनाउँदै छैन। हिजो बिहान सम्झनाको लागि डायरीहरू लेखिने गर्दथ्यो, एउटा समय थियो डायरीहरू लेखिने गर्दथ्यो, दैनिकीहरू लेखिने गर्दथ्यो। सोही दैनिकी जस्तै बनाउन खोजेको छु मैले डिजिटल भिडियो मार्फत। मैले लेखेर राख्न त सकिनँ यो मन्दिर बनाउँदै गर्दाका विभिन्न चरणहरूलाई। आज एउटा भिडियोमा अब यो मन्दिर बनाउन सुरु गर्दादेखि अन्तिम उद्घाटनको दिनसम्मका केही फोटा कलेक्सनहरू गरेर राखेको छु। सो फोटा कलेक्सनहरू क्रमशः स्क्रिनमा तपाईहरुको राख्दै यो मन्दिर निर्माणमा घटेका घटना परिघटना, यहाँको यो समय परिस्थिति कसरी यो मन्दिर यहाँ बनाउन सक्यौँ र धेरै सहयोगीहरूले मेरो व्यक्तिगत एकाउन्टमा पैसा पठाउनु भयो, मैले सहयोग सङ्कलनको अभियान सञ्चालन गरेँ, सबैजना जुट्नुभयो, मलाई साथ दिनुभयो र यो मन्दिर यहाँ सम्पन्न भएको हो। म कुनै पनि आफूलाई श्रेय लिन चाहन्न, यो तपाईँ सबैले गर्दा यो मन्दिर यहाँ निर्माण सम्पन्न भएको हो। मलाई कुनै पनि ठुलो बन्नु छैन, मलाई कसैप्रति ईर्ष्या छैन, घृणा छैन। यो मन्दिर निर्माण गर्दै गर्दा तपाईँहरूले गर्नुभएको सहयोगको उच्च मूल्याङ्कन गर्दै धेरैलाई धन्यवाद दिन चाहन्छु। यस समयमा मैले के के घटनाहरू भोगेँ यो मन्दिर बनाउँदै गर्दा, सुरुको पिल्लर हाल्दै गर्दादेखि अन्तिम उद्घाटनको दिनसम्म म खटिएर गरेको कारणले आज एउटा सामान्य भिडियो बनाउँदैछु। स्क्रिनमा फोटाहरू राख्नेछु, सो फोटा अनुसार यो सम्झिनेछौँ मन्दिर कसरी बनेको थियो भनेर। आउनुहोस् अगाडि सुरु गरौँ। दर्शक महानुभावहरू, जनस्तरबाट सहयोग सङ्कलन गरी निर्माण सम्पन्न भएको यो झुमादेवी मन्दिरको परिसरबाट आज सहयोगीदातालाई मैले व्यक्तिगत रूपमा धन्यवाद दिँदै यो मन्दिर निर्माणका सुरुदेखि अन्तिमसम्मका तस्बिरहरू सेयर गरेको छु। भिडियोहरू पनि छन् मसँग, भिडियोहरू पनि राखिदिनेछु सँगसँगै स्क्रिनमा म पनि सँगसँगै र फोटाहरू पनि आउनेछन्, भिडियोहरू आउनेछन्। फर्स्टमा हामीले मन्दिरलाई निर्माण गर्दा के गरेका थियौँ, प्रथम चरण के गरेका थियौँ भनेर तपाईँहरूलाई भन्न चाहन्छु। तपाईँहरूले स्क्रिनमा देख्न सक्नुहुनेछ, म राखिएको छु। हामीले पहिलो काम चाहिँ पहिलो पिल्लर गाडी मन्दिर निर्माणको सुरुवात गरेका थियौँ। यो मैले तपाईँहरूलाई स्क्रिनमा राखेको छु। यो पहिलो पिल्लर हो मन्दिरको, जुन पिल्लर गाडेर हामीले सुरु गरेका थियौँ। तत्कालीन समयमा झुमादेवी मन्दिर संरक्षण समितिका अध्यक्ष लेखनाथ गैरे, सचिव रामप्रसाद बेलबासे, अहिले स्वर्गीय हुनुभयो बुवा देवीप्रसाद बेलबासे, त्यसै गरी हाम्रा प्रेमबहादुर घरती लगायतका दाईहरू, अन्य साथीहरू सबैजना जुटेर हामीले पहिलो पिल्लर राखेका थियौँ। सो पहिलो पिल्लरको तस्बिरहरू पनि मैले राखेँ। त्यस लगत्तै हामीले मन्दिरको पुरानो मन्दिर यथावत राखी बाहिरबाट पिल्लर बनाई बिम बाँध्दैछौँ। हामीले सुरु चरणमा मन्दिर भत्काएका होइनौँ, बाहिर पिल्लर जुन तपाईँहरूले स्क्रिनमा देखिराख्नु भएको छ पिल्लर राख्यौँ र भित्रको मन्दिर यथावत राखेर पिल्लर बनाएर बिम बाँधेका छौँ। त्यस लगत्तै मन्दिरको टिन निकालेर तिरपालले ढाकेको तस्बिर तपाईँलाई साझा गरेको छु। मन्दिरको जुन टिन थियो पुरानो मन्दिरको, त्यो टिन चाहिँ निकालेर मन्दिर को लाई हामीले केही दिनको लागि तिरपालले ढाकेका थियौँ, सो पनि साझा गरेको छु। त्यसै गरी हामीले पिल्लर तलमाथिका पिल्लर र बिम तलमाथिको तयार गरेर मन्दिर भत्काउने चरणमा पुगेका थियौँ, पुरानो मन्दिर भत्काउने चरणमा पुगेका थियौँ दर्शक महानुभावहरू। त्यसै गरी हामीले पिल्लर भत्काइसकेपछि पुरानो मन्दिरको जगबाट हामीले यो जुन मन्दिर बनेको छ मन्दिरको भाग, भित्री मन्दिरको भाग चाहिँ पुरानै मन्दिरको जगबाट स्थापना गरेका छौँ। पुरानै मन्दिरको जगबाट गारो लगाएर पहिलो तल्ला ढलान गरी वायरिङको पाइप राख्दै गर्दाका तस्बिरहरू म तपाईँहरूलाई साझा गरेको छु। जहाँ वायरिङका पाइप राखेका छौँ, पहिलो तल्ला ढलाइ गरेका छौँ, साथीहरू पनि हुनुहुन्छ सँगसँगै भने।
पहिलो मन्दिरको जुन गाह्रो जहाँ थियो त्यहीँबाट गाह्रो लाएर पहिलो तला ढलान गरिसकेपछिको यो तस्बिर सेयर गरेको छु। त्यसै गरी हामीले सेकेन्ड तलाको त्यो काम सकेपछि सेकेन्ड तलाको गाह्रो उठाएर सेकेन्ड तला ढलाइ सम्पन्न भएपछिको तस्बिर राखेको छु, जुन तपाईँहरूले स्क्रिनमा देखिराख्नु भएको छ। त्यस लगत्तै हामीले तेस्रो तला ढलाइ सम्पन्न गरेको तस्बिरहरू पनि तपाईँलाई साझा गरेको छु। त्यसै गरी साथीहरू, तेस्रो तला ढलान सम्पन्न गरिसकेपछि हामीले तीनवटै ताला सकेपछि झाप हाल्ने तयारी गरेका छौँ, जुन तपाईँले स्क्रिनमा देख्न सक्नुहुनेछ। बाँसको घर बनाएर झाप हाल्नको लागि मन्दिरको जुन झापहरू हुन्छन् त्यो झाप हाल्नको लागि तयारी गर्दैछौँ। त्यो तस्बिरहरू पनि मैले तपाईँहरूलाई सेयर गरेँ। त्यसै गरी तीनवटा झाप हालेपछि माथिबाट फिनिसिङ गर्दै तल झरेका छौँ, जुन तपाईँहरूले स्क्रिनमा देख्न सक्नुहुनेछ। माथिको उपल्लो तालोबाट फिनिसिङ गर्दै हामी तल तल झर्दै गरेको यो तस्बिर राखेको छु। त्यसै गरी हामीले फिनिसिङ गर्दै आइसकेपछि हामीले फिनिसिङको काम चाहिँ सकिएको दृश्य राखेको छु, जुन मन्दिरमा निर्माणको क्रममा फिनिसिङ गर्नुपर्ने थियो, बुट्टा काट्नुपर्ने थियो लगायतका कार्यहरू गरेर राखेको मन्दिर फिनिसिङको चाहिँ राखेको छु। त्यस लगत्तै हामीले मन्दिर वायरिङका कामहरू गरेका छौँ, जुन साझा गरेको छु। त्यहाँ गोविन्द, विष्णु लगायत म लगायतका साथीहरू हुनुहुन्छ। हामीले मन्दिर वायरिङको काम गरिरहेका छौँ। सो क्रममा त्यो तस्बिरहरू पनि मैले सार्वजनिक गरेको छु। त्यसै गरी मन्दिर परिसरमा हामीले शिलालेख राख्नको लागि शिलालेख बनाएर ल्याएर हामी साथीहरू, रामुदाई हुनुहुन्छ, अन्य दीपक साथीहरू लगायतका साथीहरूले चाहिँ मन्दिरमा शिलालेख राख्ने काम गरेका छौँ। शिलालेख राख्दै गर्दाको तस्बिरहरू पनि मैले सार्वजनिक गरेको छु र तपाईँहरूलाई राखेको छु यो मन्दिर निर्माणको चरणमा। त्यसै गरी हामीले मन्दिर निर्माण सम्पन्न भइसकेपछि धेरैजनाले मन्दिरको मूर्तिहरू एकदमै पुराना भए कलर गर्नुपर्छ भन्ने माग राखिसकेपछि मैले मूर्ति पेन्टरलाई फोन गरेर बोलाएर हामीले दिनभरि लगाएर मूर्ति पेन्ट गर्दै गरेका तस्बिरहरू पनि मैले तपाईँलाई साझा गरेको छु, जुन मूर्ति पेन्ट गर्दै गरेका तस्बिरहरू छन् र मेरो स्वयं झुमादेवी मन्दिरलाई दर्शन गरेको तस्बिर साझा गरेको छु। त्यसै गरी मन्दिरमा हामीले पेन्ट गरिसकेपछि मन्दिरमा प्राइमर लगाउँदै गर्दाको दृश्यहरू देखाउन गइरहेको छु। व्हाइट प्राइमर प्लास्टिक पेन्ट लगाउँदै गरेका छौँ, एकदम राम्रो पेन्ट लगाएका छौँ। सो पेन्ट लगाउँदै गर्दाका साथीहरूसँगका तस्बिरहरू पनि सार्वजनिक गरेको छु। त्यसै गरी हामीले अन्य काम गर्दै गर्दा निर्माण कार्य सम्पन्न गरेर सरसफाइ गर्दै गर्दाका तस्बिरहरू राखेको छु, जुन मन्दिर निर्माण कार्य सम्पन्न गरिसकेपछि सरसफाइ गर्दै गर्दा, पौवा लिप्दै गर्दा र मन्दिर वरिपरिको सरसफाइ गर्दै गर्दाका तस्बिरहरू राखेको छु। सबैजना आउनु भएको थियो।
लगत्तै
साथीहरू, मन्दिर निर्माण सम्पन्न गरिसकेका छौँ, कलर लगाइसकेका छौँ, सरसफाइ गरिसकेका छौँ। त्यस लगत्तै हामीले कलर लगाइसकेपछि, सरसफाइ गरिसकेपछि मन्दिर निर्माण पछाडि फर्स्टमा देखिने दिनको लुक्स देख्न सक्नुहुन्छ। मन्दिर कस्तो बनेको थियो भनेर फर्स्ट पिक्चर चाहिँ तपाईँहरूले दिनमा खिचेको तस्बिर सार्वजनिक गरेको छु। त्यस लगत्तै हामीले दिनमा खिचेको तस्बिर राखिसकेपछि मन्दिर निर्माण सम्पन्न भइसकेपछि यस मन्दिरमा बोल्दै गरेको बिजुली हामीले राति करिब 8 बजेसम्म कुरेर पहिलोपटक बिजुली बालेर, राम्रोसँग बिजुली बालेर, पहिलो तारमा नभएर यस मन्दिरभित्र पहिलोपटक बिजुली बालेर सुरुवात गरेका थियौँ, जुन 8 बजे राति थियो। गोविन्द र म साथमा थियौँ। त्यो तस्बिर सार्वजनिक गरेको छु, जुन रातिको तस्बिर देख्न सक्नुहुनेछ मन्दिर कसरी झलमल्ल भएको छ। त्यसै गरी हामीले 2082 साल 6 महिना 18 गते मन्दिर उद्घाटन गर्ने गरी मन्दिर सिँगार्दै गरेको तस्बिर राखेको छु, जुन मन्दिर अहिले तपाईँहरूले दृश्यमा देख्नु भएको छ। यो मन्दिर उद्घाटनको लागि गर्दै गरेर सिँगार्दै गरेका तस्बिरहरू सार्वजनिक गरेको छु। 2082 साल असोज महिनाको 18 गते द्वादशीको दिन हामीले मन्दिर निर्माण सम्पन्न गरिसकेपछि उद्घाटनको तयारी स्वरूप मन्दिर उद्घाटनको तयारी पुरा भइसकेपछि हामीले सम्पूर्ण साथीहरू जुटेर जो जो यहाँ संलग्न हुनुहुन्थ्यो उहाँहरूसँग फोटो सेसन गरेको छु, फोटो राखेको छु, जुन उद्घाटनको तयारी सम्पन्न भइसकेपछि। त्यस पछाडि हामीले द्वादशीको दिन 18 गते 2082 साल असोज महिनाको 18 गते उद्घाटनका दिन देखिएका तस्बिरहरू सार्वजनिक गरेको छु, जुन मन्दिर उद्घाटनको दिन देखिएका तस्बिरहरू छन्। त्यसै गरी मैले तपाईँहरूलाई मन्दिर निर्माणमा सहयोग गर्ने सहयोगीदाता सम्मान, मन्दिर उद्घाटन, शिलालेख उद्घाटन लगायतका कार्यक्रमहरू सम्पन्न गरिसकेपछिका तस्बिरहरू राखेको छु, जुन तपाईँहरूले देख्न सक्नुहुनेछ। हामीले गरेको निमन्त्रणालाई सहर्ष स्वीकार गर्दै धेरैजनाको उपस्थिति रहेको थियो। मन्दिर उद्घाटन गरिसकेपछिको तस्बिर राखेको छु।
त्यस पछाडि प्रचार प्रसारको माध्यमबाट यो मन्दिर, म अहिले अलिकति व्यक्तिगत कुरा गर्न चाहन्छु, मन्दिर निर्माण सुरु गरिसक्यौँ हामीले, हौसियौँ, प्रदेशबाट पर्ला, वार्डबाट पर्ला, पालिकाबाट राम्रै पैसा पर्ला भन्ने सोचेका थियौँ। तर सो हुन नसकेर मन्दिर अल्पत्र पर्ने अवस्था भइसकेपछि मैले मन्दिर निर्माण समितिसँग एउटा प्रस्ताव राखेको थिएँ, रु 5100 भन्दा माथि सहयोग गर्ने सहयोगीदाताको नाम शिलालेखमा राख्ने र मन्दिर निर्माण छिटो सक्ने भनेर। सो मेरो अपिल चाहिँ मानेर मन्दिर समितिले मलाई विश्वास गरेर त्यो जिम्मेवारी दिएको थियो। सोही जिम्मेवारी पुरा गरेको र प्रचार प्रसारको माध्यमबाट सहयोग सङ्कलन गरी यो मन्दिर निर्माण सम्पन्न गर्नलाई प्रमुख भूमिका खेलेको भन्दै मन्दिर संरक्षण समितिको तर्फबाट व्यक्तिगत रूपमा मलाई सम्मान गर्दै गरेको तस्बिरहरू पनि राखेको छु। यो तस्बिर राख्दै गर्दा मलाई गर्वले छाती चौडा भएको छ, किनभने जसरी म खटिएको छु त्यो मलाई मात्रै थाहा छ। मैले कुन कुन कुराहरू गुमाएर खटिएको छु त्यो मलाई मात्रै थाहा छ। यो काम गर्दै गर्दा कसैले मेरो घेत्रो मोल्न पनि आएका थिए, कसैले म माथि आक्रमण गर्न आएका थिए, कसैले यो दिनेशले गर्दै गरेको कामलाई जसरी पनि सक्नुपर्छ मन्दिर लगाएर मन्दिर निर्माण गर्ने सहयोगी समेतहरूलाई जसले सहयोग गर्छु भन्नुभएको थियो उहाँहरूलाई समेत बिचकाउने कामहरू बिचमा अदृश्य रूपमा नभएका होइनन्, भएकै हुन्। म धेरै कुराको शिकार भएँ, तथापि म कुनै दिन पनि विचलित भइनँ। मेरो उद्देश्य एकदमै उत्कृष्ट थियो र सिधा थियो र झुमादेवी माताको सधैँ कृपा थियो कि दिनेशले गलत गर्दै छैन भनेर झुमादेवी माताले पुर्याउनु भयो, तपाईँहरू सहयोगी आउनुभयो र मलाई व्यक्तिगत रूपमा यो सहयोग उठाउने क्रममा सहयोग गर्नुभयो सबैजनाले। यहाँहरूलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु। यो मन्दिर निर्माणको चरणमा विभिन्न अवरोधहरू भए पनि विभिन्न अदृश्य शक्तिहरूले यो मन्दिर निर्माणको क्रममा रोक्ने प्रयास गरे पनि झुमादेवी माताको कृपा र तपाईँहरूको आशीर्वाद, तपाईँहरूको सहयोगले मन्दिर निर्माण कार्य सम्पन्न भएर सहयोगदाता सम्मान गरेर मन्दिर उद्घाटन गरिसकेका छौँ। यो पिरियडमा यो मन्दिर बनाउँदै गर्दा हामीलाई फेरि प्राकृतिक प्रकोपले ठग्यो, हामीलाई यो पौवा भत्किने अवस्था आयो, भत्कियो, पानीले भत्काइदियो र यो बनाउनको लागि हामीले एक वर्षसम्म वडा कार्यालयको मुख ताक्यौँ बनाउँछ कि भनेर। एक वर्षसम्म पनि हामीलाई कुनै पनि राहत उपलब्ध नगराइसकेपछि सोही सहयोगी रकम उठेको मन्दिर रकमबाट पनि हामीले यो पौवा निर्माण गरेका थियौँ, यसलाई संरक्षण गरेका थियौँ। यो पिरियडमा धेरै उतार चढावहरू आए, म पनि बिचमा सकेसम्म सकेको गरेँ र विभिन्न साथीहरूले पनि मलाई सहयोग गर्नुभयो। विशेष गरेर झुमादेवी मन्दिर संरक्षण समितिका अध्यक्ष लेखनाथ गैरे, सचिव रामप्रसाद बेलबासे, झुमादेवी मन्दिर संरक्षण झुमादेवी अखण्ड हरिकीर्तन मण्डली परिवारका प्रमुख खिमानन्द घिमिरे, त्यसै गरी समाजसेवी खगेश्वर घिमिरे लगायतले मलाई हौसला दिनुभयो, भाइ तिमीले गर्नुपर्छ, तिमीले गर्दैछौ, बिचमा कसैले केही भन्यो भनेर छोड्न हुन्न, तिमीले जसरी पनि मन्दिर निर्माण नगरुन्जेल। र यस पिरियडमा मैले सम्झन चाहन्छु झुमादेवी अखण्ड हरिकीर्तन मण्डलीका संस्थापक व्यक्तित्वहरू नुरापति बेलबासे, भोजराज मगर, भानुभक्त बेलबासेले पनि दिनेश तिमीले जुन दिनसम्म मन्दिर निर्माण सम्पन्न गरेर समाजलाई दिन्नौ त्यस दिनसम्म तिमीले मन्दिर निर्माणको काम छोड्यौ भने तिमीलाई पाप लाग्नेछ भन्नेले भन्दै गर्छन्, तिमीले काम गर्नुपर्छ भनेर मलाई एकदमै साथ दिने यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। विशेष गरी धेरै साथीहरू हुनुहुन्थ्यो जसले कसैका हामीले मुड्का ल्याएर बेचिदिएर पनि सहयोग मन्दिरमा राखिदियौँ, कसैले विदेशबाट पठाउनु हो, कसैले इन्डियाबाट, कसैले यही देशबाट आफूले जो गरेर साँझ बिहान दुध बेचेर दिएको पैसाले पनि मन्दिर निर्माणको लागि सहयोग गर्नुभयो। उहाँहरूप्रति म सधैँ ऋणी छु। उहाँहरूले मैले आज पनि घोषणा गर्दछु, करिब करिब मैले 8 लाखको आसपास सहयोग सङ्कलन गरेको थिएँ। तपाईँलाई एउटा तस्बिर राख्न चाहन्छु, यसो गर्दै पैसा उठाएको थिएँ मैले। यो तस्बिर देख्न सक्नुहुनेछ। प्रत्येकजनाले कहिले मन्दिरमा बोलाउनुहुन्थ्यो, कहिले सालजनी बोलाउनुहुन्थ्यो, कहिले नेता बोलाउनुहुन्थ्यो, प्रत्येक घर गएर पैसा उठाएको छु मैले यो मन्दिर निर्माणको लागि। यस पिरियडमा यो एउटा मेरो व्यक्तिगत भिडियो, मैले अघि पनि भने, यो मैले कसैलाई आफूले आफूलाई मान बनाउन बनाउँदै छैन। यो मलाई भोलि पर्सि बुढेसकालमा पनि हेर्न मिलोस्, मैले यो समयमा यो गरेको थिएँ भन्ने मेरो पनि मलाई पनि अलिकति गर्व होस् भन्ने अभिप्रायले बनाएको छु। यो कसैले कसैलाई आक्षेप लगाउन या कसैले कसैलाई केही भन्न बनाएको भिडियो होइन, स्पष्ट पार्न चाहन्छु। अघि पनि भनिसकेँ, यो मेरो व्यक्तिगत भिडियो हो र यो मेरो व्यक्तिगत डायरी हो र मेरो यो व्यक्तिगत सम्झना हो। यस पिरियडमा धेरैजनाले मलाई व्यक्तिगत रूपमा सहयोग गर्नुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद छ। सहयोग सङ्कलनको कार्य मन्दिर निर्माण सम्पन्न भइसकेपछि हामीले राखेका छौँ, स्थगित गरेका छौँ। सो समयमा पनि केही व्यक्तित्वहरूका सहयोग उठेका थिए। सो उठेको रकमहरू जुन त्यहाँ शिलालेखमा आएको छैन, त्यो रकम मैले मन्दिर संरक्षण समितिका सचिव रामप्रसाद बेलबासे, अध्यक्ष लेखनाथ गैरेको जिम्मामा छोडेको छु।
मन्दिर निर्माण सम्पन्न भइसकेपछि जति पनि रकम मसँग थियो सो रकम मन्दिर संरक्षण समितिलाई प्रदान गरेको छु र अहिले म मन्दिर निर्माणको यो सहयोग सङ्कलन अभियानबाट थोरै पछाडि हटेको छु। यो भन्दै गर्दा मैले मन्दिर निर्माण तथा मन्दिर संरक्षणका लागि आगामी दिनमा पनि काम गर्दिनँ भन्ने होइन, म झन् बढी लाग्नेछु। यद्यपि मन्दिर निर्माण सम्पन्न भइसकेपछि यहाँको काम सबै सकियो भन्ने छैन, आगामी दिनमा पनि धेरै चरणहरू पुरा गर्नुपर्नेछ। हाम्रो मन्दिरको पौवा जीर्ण भइसकेको छ। मैले मेरो सपना अनुसार मन्दिरको पौवा यो साइडमा मन्दिरको पौवा बनाउनेछौँ। त्यसै गरी यो मन्दिरको चारैतिरबाट यो चौकस काटेर सिँढीहरू चिन्नेछौँ, रेलिङहरू राख्नेछौँ। त्यसै गरी जुन ग्राउन्ड देखेको छु मैले देखाइरहेको छु, सो ग्राउन्डमा एउटा स्टेज बनाएर भविष्यमा यहाँ ठुल्ठुला यज्ञ महायज्ञहरू गर्नको लागि लायक बनाउनेछौँ भन्ने मेरो एउटा सपना छ। सबैले साकार गरिनेछ। सायद म संलग्न भएछु अथवा भएनछु भने पनि आगामी दिनमा जो आउँदै हुनुहुन्छ उहाँहरूले पनि यो पक्कै पनि अवलम्बन गर्नुहुनेछ। मैले सुझाव सल्लाह दिनेछु। यहाँ चारतिरबाट सिँढी चिनेछ, माथि मन्दिर मात्रै रहनेछ। त्यसै गरी यहाँ चाहिँ स्टेज बनाइनेछ भने केही पछाडि चाहिँ हामीले ठुलै एउटा पौवा बनाउनेछौँ, प्रतीक्षालय बनाउनेछौँ, सभाल बनाउनेछौँ र यहाँको रौनकतालाई अझै बढाउनेछौँ र विश्व सामु पुर्याउनेछौँ। म जुन ठाउँमा भए पनि, जुन स्थितिमा भए पनि यो झुमादेवी मन्दिर निर्माण र यो मन्दिर प्रत्यक्ष रूपमा निर्माण गर्दै गर्दा संलग्न भएकोले अति नै माया लाग्छ र सुझाव सल्लाह प्रतिक्रिया मैले पनि दिनेछु र आगामी दिनमा तपाईँहरूले पनि मलाई दिनुहोला र यहाँ गर्दै गर्ने व्यक्तिहरूलाई, समितिलाई पनि हामीले सुझाव सल्लाह दिनुपर्नेछ। यो समयमा मैले अहिले सहयोग सङ्कलन नगरेको कारणले यदि तपाईँहरूले यो मन्दिर निर्माण, पौवा निर्माण लगायतका कार्यमा, अझै पनि संरक्षणको कार्यमा मन्दिरमा तपाईँहरूले सहयोग पठाउन चाहनुहुन्छ भने मन्दिर संरक्षण तत्कालीन अहिले जुन भिडियो बनाउँदैछु यो अवस्थामा मन्दिर संरक्षण समिति अध्यक्ष लेखनाथ गैरे, त्यसै गरी सचिव रामप्रसाद बेलबासे लगायतका मन्दिरका पदाधिकारीहरूलाई, समितिका पदाधिकारीहरूलाई सम्पर्क गरेर उहाँहरूलाई सहयोग रकम उपलब्ध गराइदिनु होला र यो मन्दिर निर्माणमा सहयोग गरिदिनु होला पनि भन्न चाहन्छु। मन्दिर संरक्षणमा सहयोग गर्ने होला भन्न पनि चाहन्छु। दर्शक महानुभावहरू, यो मेरो व्यक्तिगत नितान्त व्यक्तिगत भिडियो हो। यहाँ धेरै मैले अब आउने सपनाहरू पनि देखेँ र सपनाहरू पनि तपाईँहरूलाई सुनाएँ र आगामी दिनमा जुन बितेका दिन छन् मन्दिर निर्माणको चरणका तस्बिरहरू पनि साझा गरेँ, भिडियोहरू पनि साझा गरेँ। मोबाइलमा यति बेला तपाईँलाई राख्दैछु ड्रोनबाट खिचिएको भिडियो पनि, झुमादेवी मन्दिरको ड्रोनबाट खिचिएको भिडियो पनि तपाईँलाई राखेको छु। मन्दिर एकदमै उत्कृष्ट बनेको छ, राम्रो बनेको छ, यो क्षेत्रमै नभएको बनेको छ। यो सबै तपाईँको then हो। तपाईँहरूले मलाई व्यक्तिगत एकाउन्टमा पैसा पठाएर भेटेर कसरी हुन्छ सहयोग गर्नुभयो यस मन्दिर निर्माणको लागि, त्यसको लागि हृदय त धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो अभियानमा जुट्नु भएकोमा आगामी दिनमा पनि मैले गर्ने अभियान, मैले अभियान सञ्चालन गरेँ भने तपाईँहरूले पक्कै पनि मलाई साथ दिनुहुनेछ भन्ने अपेक्षा राख्दछु र यो अभियानमा मलाई साथ दिने मन्दिर संरक्षण समितिलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। यस गाउँका सबैजना जसले मलाई साथ दिनुभयो तपाईँ सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यस समयमा यो मन्दिर निर्माण गर्दै गर्दा केही तिता मिठा घटनाहरू घटे भए, कसैले केही भने होलान्, कसैले केही भने होलान्, यो गर्दै गर्दा पनि म कुनै समय विचलित भएको छैन र अब पनि मन्दिर यो संरक्षणको लागि कुनै दिन विचलित नहुने प्रतिबद्धता जाहेर गर्दै व्यक्तिगत रूपमा मैले सबैजनालाई आजको यस भिडियोबाट जसले मलाई विश्वास गरेर सहयोग पठाउनु भयो मन्दिर निर्माणको लागि सबै रकमहरू मैले मन्दिर समितिलाई हस्तान्तरण गरेर मन्दिर समितिलाई बुझाइसकेकोले अहिले मसँग कुनै पनि मन्दिरको कुनै पनि रकम सङ्कलन गर्ने कार्य नभएकोले पनि मैले जानकारी गराउँदछु। मन्दिर संरक्षण समितिलाई मैले दिइसकेको छु। यो पिरियडमा सबैजनाले जसले मलाई सहयोग गर्नुभयो तपाईँ सबैमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। यति भन्दै गर्दा स्थानीय निकाय, वडा कार्यालय, प्रदेश सरकार लगायतका हामीलाई सरकारी ठाउँबाट हामीलाई चाहिँ असहयोग भएकै हो। भविष्यमा पनि यो भिडियो हेर्दै गर्नुभएकाले पनि बुझ्नुहुनेछ यो मन्दिर कुनै पनि ठुलो सरकारी रकम परेर मन्दिर बनाएको होइन, यो स्पष्ट हुनुहोला। यो तपाईँ हाम्रै सहयोग हो र यो सहयोग अभियानमा मैले करिब 8 लाखभन्दा बढी सहयोग सङ्कलन गरेको थिएँ र सो सहयोग सङ्कलन रकम हस्तान्तरण गरेर बनेको यो मन्दिर तपाईँहरू सबैजनाले बनाउनु भएको, सबैजनालाई यो अभियानमा जुट्नु भएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। आगामी दिनमा पनि मैले गर्ने यस्तै सामाजिक कामहरूमा तपाईँहरूले सहयोग गर्नुहुनेछ भन्ने आशा राख्दै आजको भिडियोबाट बिदा हुन चाहन्छु। जय झुमादेवी, नमस्कार।